र अहिले हाम्रो यो उद्घाटन हुन गइरहेको छ। ल
एकैचोटिमा भइगयो, केही छैन। लिम्बिया धुराबाटै मैले खोलेँ।
ल, हाम्रो उद्घाटन भएको छ, यो हामी भरे हेर्न पनि सक्छौँ।
गरिदिनु भएको छ हाम्रो मेयर साहबले। यो चाहिँ सुनौलो अवसर, यो चाहिँ इतिहासमै पहिलोचोटि है। ध्रुव कुमार दाजुलाई धेरै धेरै धन्यवाद। यति राम्रो उहाँले सबैभन्दा पहिला हामीले शिलान्यास गर्ने भनेर अस्तिदेखि उहाँनिर चाहिँ यहाँ खट्नु भएको थियो। उहाँ अलिकति डिसेबल पनि हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 4 स्थित खैरेनीटारमा आइपुगेको छु। आज चाहिँ यहाँ आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पको आज शिलान्यास हुँदैछ। यहाँ देखिरहेको छु तपाईँहरूलाई। विशेष गरी यो शिलान्यास कार्यक्रमलाई भव्य सभ्य रूपले सफल बनाउनको लागि यहाँ चाहिँ स्थानीय महानुभावज्यूहरू, त्यस्तै गरी सहयोगदाता ज्यूहरूको पनि उपस्थित रहेको छ भने यहाँ कलाकारहरूको पनि उपस्थित रहेको छ भने यता हाम्रो मिडियाकर्मी ज्यूहरूले पनि जो कलाकारहरू हुनुहुन्छ रोजन राई लगायत अन्य कलाकारहरू उहाँहरूको भनाइहरू यहाँ प्रस्तुत गरिरहनु भएको छ।
उनीहरूलाई पनि कला दिन्छ। खुट्टाले पनि आँखामा पट्टी बाँधेर पनि कलाकृतिहरू मैले त्यो धेरै गरे पनि आएको छु।
ए,
काठमाडौँ, लुम्बिनी, काठमाडौँ यता पोखरा, धरान, इटहरी होइन, पूर्वमा विभिन्न क्षेत्रहरूमा पनि मैले गरेँ।
त्यसो भए तपाईँले दृष्टिविहीनको कुरा गर्नु भने दृष्टिविहीनले पनि यस्ता कामहरू गर्न मजाले सक्छ।
सक्छन्, हामीभन्दा धेर सक्छन्, किनभने हामी चाहिँ तपाईँको बाहिरी मात्रै हेर्ने कुरा हो। उहाँहरूले जस्तो हामीले तातो भात तातेको चाहिँ बाफबाट थाहा पाउँछौँ भने उनीहरूले त्यो छामेर थाहा पाउँछ।
अनुभूति गर्छ। हजुर हजुर, एउटै
आखिर कुरा त एउटै छ, उही गराउनु पर्ने हो, उहाँहरूलाई वातावरण बनाइदिनु पर्छ, उहाँहरूले मजाले सिक्नुहुन्छ।
यस्ता व्यक्ति।
अलिकति कलाकृति चाहिँ फरक हुन्छ, किनभने उहाँहरूले प्रत्यक्ष देख्नु हुँदैन, छामेर थाहा पाएको हुन्छ। त्यही भएर अहिले बाहिरी रूपमा पनि उहाँहरू अलिकति फरक देखिनुहुन्छ, हामी फरक देखिन्छौँ नि, त्यही कुरा हो। तर उहाँहरू पुरै शक्त रूपमा अपाङ्ग हुनुहुँदैन, उहाँहरू सपाङ्ग हो।
हजुर, हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
मेरो अशेष तुमसिङ।
यता तपाईँहरू पनि कलाकारतिर हुनुहुन्छ? सबैजना हुनुहुन्छ है। यहाँलाई पनि स्वागत छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा। कहाँबाट आउनु?
म पाखरिबस।
पाखुरासबाट। शङ्कर विश्वकर्माले पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
एकदम।
तपाईँको पनि अवधि कतिसम्म रहन्छ सोध्नु सक्छ?
म म्याक्सिमम् कमसेकम 10 दिन चाहिँ रहन्छु, त्यसपछि अब सोच्दै गर्दै जाउँ।
10 दिन रहन्छ। अहिले जिम्मेवारी बाँडफाँड त्यस्तो केही फल्नाले यसो बनाउनु पर्ने छ या केही पनि भएको छैन?
अहिले त्यस्तो केही भएको छैन,
जिम्मेवारी आएपछि हुन्छ।
आएपछि हुन्छ एकदम।
हुन्छ, धेरै धेरै धन्यवाद। यता पनि
अनिल राई।
अनिल राई, कहाँबाट?
हजुर, म खास खोटाङ हो, तर यहाँ बस काम चाहिँ काम गर्ने धरान रोजन आर्टिस्ट कम्पनीमा हो।
खोटाङ। ए, त्यही हुनुहुन्छ।
हजुर, त्यही कारखाना।
भनेपछि तपाईँको पनि श्रमदान रहने भयो यहाँनिर।
हजुर, हाम्रो श्रमदान
किन यसरी युवाहरू चाहिँ हौसिन्छ कि जबकि मेयरहरूको साङपाङको धरान उपमहानगरपालिकामा एकपछि अर्को तातिएर अगाडि बढिरहेको छ? एउटा युवा भएको नाताले बताइदिनुहोस्।
युवा भयो बताले अब उहाँले एकदम राम्रो कामहरू गरिराख्नु भएको छ नि त, युवाहरूको लागि पनि गर्नुभएको छ, सबै समाजको लागि गर्नुभएको छ।
हजुर,
त्यही कारणले अब अलिकति हामी पनि श्रमदान गरौँ। हाम्रो खासै यो ढुङ्गा चाहिँ एकदम फर्स्ट टाइम नै हो।
पहिलोचोटि गर्दै हुनुहुन्छ।
त्यही कारणले हामीले प्रायः हाम्रो चाहिँ मोल्डिङहरू हुन्छ, फाइबर कास्टिङ हो, तर हामी पनि एउटा यहाँ फर्स्ट टाइम अब गरौँ न त काम भन्नेमा आएर गरेको।
हजुर, यो एउटा सिक्ने स्थल पनि हुने भयो है, योगदान पनि हुने भयो, दुवै हुने भयो।
सिक्ने यस्तो पनि हो। हजुर, योगदान पनि हो। दुई पै हुने कारणले चाहिँ हामी आएको।
हुन्छ, यताको नाम भनिदिनुहोस्।
घर चाहिँ खोटाङ।
खोटाङ भित्रमै हुनुहुन्छ या धरानमा हुनुहुन्छ?
अहिले धरानमै हो।
धरानमा हुनुहुन्छ, सँगै हुनुहुन्छ तपाईँहरू। भनेपछि युवाहरूको जोस जागरले थप ऊर्जा मिल्ने भयो धरान उपमहानगर बन्न लागि। धरानमा मात्र यसरी युवाहरू केन्द्रित भएर त अरू पालिकाहरू त फेरि त्यतिकै कमजोर हुन्छ होला नि त, अरूतिर पनि हामीले सपोर्ट गर्नुपर्ने हो कि? अर्थात् तपाईँ खोटाङ दिक्तेलमा यस्ता क्याम्पेनहरू गर्दाखेरि खोटाङ दिक्तेलमा चाहिँ मेयरहरूको साङपाङको कुरालाई हुबहु नसिको नगरे पनि श्रमदानको अभियान चलाउँदाखेरि चाहिँ खोटाङ बन्छ होला के छ त्यस्तो योजना?
त्यो त अवश्य बन्छ। त्यहाँनिर युवा एक भयो भनेदेखि
हजुर,
हुन्छ, सम्भव छ, लाग्नु चाहिँ पऱ्यो।
जस लाग्नु चाहिँ पर्यो। एउटा यो उदाहरण क्षेत्र बन्दै जान्छ, क्रमिक रूपमा अरूतिर सिको हुनसक्छ। यता तपाईँ पनि कलाकार हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनु न।
हजुर हजुर, ध्रुव कुमार राई हो मेरो।
हजुर, तपाईँ यो कला क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो, के छ?
म कला क्षेत्रमा लागेको 23-24 वर्ष जति भयो।
धरानमै हुनुहुन्छ या कहाँ हुनुहुन्छ?
मेरो चाहिँ पहाड चाहिँ खोटाङै हो मेरो पनि।
खोटाङ।
हजुर हजुर हजुर।
सबै खोटाङ, मेयर पनि खोटाङबाट धरान आएर मेयर बन्नुभयो, तपाईँहरू पनि त्यही भएर सघाउन आउनुभएको के हो?
होइन, बसाइ चाहिँ अहिले धरानै हो।
ए हजुर हजुर,
जन्मथलो चाहिँ खोटाङै हो मेरो पनि। सीताभरी गाविस, दिप्लुङ चुइचुमा गाउँपालिका हो, सीताभरी गाविस हो, खिरुले हो घर चाहिँ मेरो।
हजुर हजुर। कार्यक्षेत्र जन्मक्षेत्र उता भएर कार्यक्षेत्र चाहिँ यहाँ बन्नुभएको,
कार्यक्षेत्र चाहिँ धरानमै हुँदैछ। पहिले त पहाडमा पनि गरेको हो।
पहाडमा पनि गर्नुभएको थियो। पहाडमा चाहिँ किन त्यस स्कोप नभएर हो?
पहाडमा चाहिँ यस्तो खालकोहरू चाहिँ थिएन। हामीले त पहाडमा चाहिँ तपाईँको जुनै पनि मान्छेहरू मरन्त उपरान्त उहाँहरूको चाहिँ चौतारा होइन, पार्टी पौवाहरू यस्तो बनाउँथे, त्यसमा चाहिँ हामी हान्थ्यौँ विशेष गरेर होइन, खोलाको ढुङ्गामा लिएर बाउहरूले पनि हानेको हो, गाउँको दाइहरूले पनि हान्थ्यो र अहिले पनि त बाँचिरहेको छ, अहिलेसम्म पनि छ, अहिले पनि छ।
ए भनेपछि तपाईँले चाहिँ बुवादेखि नै गर्दै आउनुभएको जुन सिप छ यसलाई चाहिँ निरन्तरता दिइरहन्छ।
हजुर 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 हजुर।
के कति छ तपाईँहरूको अब जस्तै सन्तानमा भनौँ, परिवारमा भनौँ, अब बुवाको बिर्ता थाम्नेहरू चाहिँ कतिजना हुनुहुन्छ?
म छु, अनि त्यहाँदेखि अब मेरो छोरा पनि छ यहाँनिर।
छोरा पनि हुनुहुन्छ सानो छोरा।
छोरा पनि छ, छोराले पनि यो गरेको छ अहिले।
भनेपछि तेस्रो पुस्तासम्म पो सर्ने भयो त तपाईँहरूको सिप त है?
हजुर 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 हजुर। तेस्रो पुस्तासम्म भन्दा यो भने एउटा ऐतिहासिक काम पनि हो तपाईँको होइन।
हजुर हजुर।
एउटा ढुङ्गाको अक्षर भनेको तपाईँले जहिले तहिले लेख्नु पनि पाइँदैन, यो पनि एकदम मौका हो। मौकामा हजुर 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 हजुर, सौभाग्य मौका पनि हो।
सौभाग्य हो, मौका पनि हो।
जो पाए त्यसले हान्नु पनि सक्दैन र पाउँदैन पनि।
रोहितजी अलिकति उ गरिदिनु त। ए ओके।
हामीले त हामीलाई अब त्यही मौका मिलेको हो, सौभाग्य पनि मिलेको हामीलाई।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँहरूलाई। दर्शक मित्रहरू, सबैजना कलाकार मूर्तिकार हुनुहुन्छ, उहाँहरूको हामी कुराकानी लियौँ र 12 जना हुनुहुन्छ।
हो नि हौ।
आज यहाँनिर चाहिँ हामीले 6 जना देखिरहेको छौँ र 12 जना मध्येमा अझ क्रमिक रूपमा आउँछ भन्ने कुरो पनि गइरहेको यहाँलाई जानकारी गराउँछु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म भैरव आङ्ला यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धरान 4 को यो खैरेनीटारमा। निकै लामो समय पछाडि हाम्रो कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँको उपस्थिति भइसकेको छ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा म अगाडि बढाउन लागिरहेको छु।
दर्शक महानुभावहरू, मेयर साहबको पनि आगमन भइसकेको छ।
यो ढुङ्गा छ, यो ढुङ्गा यही खोलाको ढुङ्गा हो। हामीले खोलाबाट ल्याएर यहाँ राखेका छौँ र यो ढुङ्गालाई चाहिँ 6-7 दिन लगाएर एउटा मेहनत गरिएर एउटा केही तयार गरेका छौँ र यो ढुङ्गाको अनावरण गर्दै आजको ढुङ्गे कला क्याम्पको चाहिँ उद्घाटन गरिदिन म मेयर आजका प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई अनुरोध गर्दै त्यो खोलिसकेपछि हामी राष्ट्रिय गान त्यहीँ लेखिएको छ, त्यही हामी मौखिक रूपमा वाचन गर्नेछौँ भन्न चाहन्छु। सबैजना यसमा सहभागी हौँ र अहिले हाम्रो यो उद्घाटन हुन गइरहेको छ। ल
एकैचोटिमा भयो, केही छैन, लिम्पिया धुराबाटै मैले खोलेँ।
ल हाम्रो उद्घाटन भएको छ, यो हामी भरे हेर्न पनि सक्छौँ।
धन्यवाद छ। राष्ट्रिय गान रचना प्रदीप कुमार राई, व्याकुल माइला। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। दुईचोटि गाउनुपर्छ, त्यो स्क्वायर गर्नुपर्थ्यो, होल स्क्वायर। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल।
सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्की समीक्षा शिलालेख धरान 8, सम्पर्क 9842166374। धन्यवाद।
उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ र आजका प्रमुख अतिथिज्यूलाई नै आफ्नो भनाइ राखिदिनु हुन भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ अघि नै। म उहाँलाई नै चाहिँ म आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्नुभन्दा अलिकति अगाडि हाम्रो रोजन राईज्यूबाट यो उहाँबाट आजको अलिक कलाकारहरूलाई चाहिँ उहाँले यहाँ थोरै बोलाउनुहुन्छ, परिचय गराउँदै हुनुहुन्छ।
नमस्ते भैरवजी। कलाकार साथीहरू आउन बाँकी नै रहेको हुँदा हामीले अलिकति उहाँलाई पनि पर्खिने कोसिस गरेको, टाढाबाट आउँदै हुनुहुन्छ 5-6 जना। केही साथीहरू आइसक्नु भएको छ, हामीसँगै केही कार्यक्रम गरौँला भनेको थियो। मेयर साहबको एकदमै छिटो उहाँ अफिसमा पुग्नुपर्ने भएको हुनाले हामी एकैचोटि कार्यक्रम गर्न सकेनौँ। थोरै म यहाँनिर आउनुभएको साथीहरूलाई चाहिँ यहाँनिर आसन ग्रहण गराउन चाहन्छु, मतलब म उहाँहरूलाई परिचय गराउन। ल, म अहिले भर्खर आइपुग्नु भएको छ वरिष्ठ मूर्तिकार नरेश थुलुङ राई, उहाँ इटहरी हुनुहुन्छ। उहाँ विगत 30-35 वर्षदेखि काठ, ढुङ्गा, सिमेन्टमा चाहिँ ठुल्ठुलो मूर्तिहरू बनाउने काम गरिरहनु भएको छ। उहाँ चाहिँ राष्ट्रिय पुरस्कृत सम्मानित व्यक्ति पनि हुनुहुन्छ। अगाडिबाट आइदिनु दाजु, यहाँबाट चाहिँ हाम्रो मेयर साहबले खाता लगाइदिनुहुन्छ है त, यसो मेयर साहबको हातबाट। ल नरेशजी हुनुहुन्छ उहाँ वरिष्ठ मूर्तिकार, धन्यवाद नरेश राईज्यूलाई। त्यसै गरी वरिष्ठ मूर्तिकार हुनुहुन्छ अशेष तिमसिनाजी, उहाँ पनि आइदिनु होला। अशेष तिमसिनाजी इटहरीमा रहेर इटहरी म्याट्रिक्समा उहाँको कार्यरत उहाँको स्टुडियो। विक्रम श्री हुनुहुन्छ नेपालकै चर्चित, उहाँको भाइ हुनुहुन्छ है अशेषजी। विक्रम श्री ज्यूलाई पनि हामी सम्झन चाहन्छौँ यहाँबाट, उहाँलाई अन्तिममा बोलाउनेछौँ, उहाँ पनि हाम्रो अशेषजीलाई। त्यसै गरी यहाँ आइपुग्नु भएको छ हाम्रो शङ्कर बराइली भाइ धनकुटाबाट, उहाँ पनि आइदिनु होला। त्यसै गरी विनोद राई, त्यसै गरी हाम्रो भाइ को आउनु भएको छ, दुर्गा कुमार दाजु, सरी यो विशेष यो के अरे हाम्रो शिलालेखमा चाहिँ नेपालको नक्सा पहिलोचोटि नक्साभित्र राष्ट्रिय गान लेख्नुहुने हामीले चाहिँ व्याकुल माइलालाई पनि सम्मान गरेको छौँ, राष्ट्रिय गीतलाई पनि नेपालको झन्डालाई पनि यो उद्घाटन गरिदिनु भएको छ हाम्रो मेयर साहबले। यो चाहिँ सुनौलो अवसर, यो चाहिँ इतिहासमै पहिलोचोटि है। दुर्गा कुमार दाजुलाई धेरै धेरै धन्यवाद। यति राम्रो उहाँले सबैभन्दा पहिला हामीले शिलान्यास गर्ने भनेर अस्तिदेखि उहाँनिर चाहिँ यहाँ खट्नु भएको थियो, उहाँ अलिकति डिसेबल पनि हुनुहुन्छ। त्यसै गरी यहाँनिर आइदिनु होला, कता जानुभयो हाम्रो भाइ
पछ्यौरी उडेको उडे।
शङ्करजी कता हुनुहुन्छ? ए पछाडि, ए ल ल, विनोद पनि छैन, अनिल हो, विनोद राई आइदिनु होला। अरू साथीहरू आउनु बिचमा भएको छ भने आइदिनुहोस् है त। ल विनोद राई मूर्ति बनाउनमा चाहिँ निकै खपिस छ, मोडलिङदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। अलिकति राति त्यो काँडाघारीमा ठोकिएछ र अब भइदिन्छ। ल धन्यवाद। मेयर साहबले यति नै, अहिले हामी अरू साथीहरूलाई उहाँहरूको सबै इन्ट्रोडक्सन गराउँछ। मेयर साहबले चाहिँ अब केही मन्तव्य राखिदिनुहुन्छ, किनकि उहाँको हतार छ है त।
अब भने प्रमुख अतिथिज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेँ।
आदरणीय उपस्थित स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, थुप्रै श्रमदाताहरू पनि देख्दैछु होइन, अरू वडाबाट आउनुहुने श्रमदाताहरू, मिडियाकर्मी ज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार। जाडो छ, जाडोमा न्यानो खालको नमस्कार छ मेरो। अत्यन्तै खुसीको कुरा छ, धरानमा विभिन्न खालका पार्कहरू हामीले निर्माण गरिरहेका छौँ। यो एउटा लहर चलेको छ धरानमा, पार्कहरू बनाउने, विभिन्न खालका पार्कहरू बनाउने। त्यसको माउ पार्क चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो। त्यहाँभित्र थुप्रै थुप्रै मसिना पार्कहरू, उद्यानहरू हामीले बनाइरहेका छौँ। साथै हुँदै हुँदै अब चाहिँ नि 20तिर पनि, 4तिर पनि, 5तिर पनि पार्कहरू बनाउने भन्ने कुराहरू केही हामीले सम्पन्न गरी पनि सकेका छौँ भने केही चाहिँ उद्घाटनहरू गरिरहेका छौँ, केही निर्माणाधीन छन्। खुसीको कुरा छ। पार्क किन चाहिन्छ सबभन्दा पहिलो प्रश्न भन्दा यसो विचार गरौँ, घर मात्रै, बाटो मात्रै, कहीँ कतै पार्क छैन, कहीँ कतै यसो चाहिँ बसौँ भन्ने चौतारी छैन भने टिट लाग्दो अवस्था सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दा मान्छे मानसिक रूपमा स्वस्थ रहनका लागि, भावनात्मक हिसाबले प्रफुल्ल र खुसी रहनका लागि ओपन स्पेसहरू थुप्रै चाहिन्छ र ती ओपन स्पेसहरू पनि कलात्मक हुन्, होइन? यसो बस्न मिल्ने, त्यहाँ बसेर चाहिँ यसो गएर यसो चिया पानी खान मिल्ने किसिमको चाहिँ नि ओपन स्पेसहरू हामीले बनाउनु जरुरी छ। र त्यो बुझेर हामीले धरानमा थुप्रै पार्कहरू निर्माण गरिसकेका छौँ। केही बजेटबाट निर्माण भएका छन् त केही सहयोगदाताहरूको सहयोगबाट, आर्थिक सहयोगबाट निर्माण भएका छन्। जे होस्, धरानमा उन्नति भइराखेको छ, प्रगति भइराखेको छ। अब यो यस्तो एउटा पार्क यहाँनिर बन्दैछ, जुन पार्कमा ठुल्ठुला ढुङ्गाहरू छन्। ती पार्कमा चाहिँ नि राखिएका ढुङ्गा अथवा आएका ढुङ्गा या त्यहीँ रहेका ढुङ्गाहरूमा चाहिँ हाम्रा आदरणीय मूर्तिकारज्यूहरूको होइन कलाहरू त्यहाँनिर कोरिनेछ र ढुङ्गामा कोरिएको कला भनेको चाहिँ त्यो सदाभरिको लागि रहिरहने तपाईँको चाहिँ अत्यन्तै अद्भुत र बलियो किसिमको संरचनाको रूपमा पनि रहनेछ। र यसरी पार्कहरू बन्ने क्रममा यो ढुङ्गे पार्क जुन बन्दैछ यो अत्यन्तै राम्रो हेरौँ हेरौँ लाग्ने किसिमको चाहिँ पार्क बन्नेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र यो पार्क बन्नका लागि विभिन्न खालका सहयोगहरू हामीलाई चाहिँ नि प्राप्त भइराखेकै छन्, अझै हुनुपर्छ भन्ने पनि लाग्छ। सकेको सहयोग सबैले गर्नुपर्छ। म सबैजनालाई सकारात्मक सोच विचारले अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू गरिरहँ भने, तर धेरै भन्नुभन्दा पनि कामै गरेर देखाउने खालको हाम्रो चाहिँ नि क्यारेक्टर हो। काम गरौँ, सबैजना जुटौँ, त्यो भन्न चाहन्छु। धरान भनेको श्रमदाताको सहर, श्रमको सहर, श्रमलाई सम्मान गर्ने सहर। हाम्रो श्रम पार्कहरू पनि माथि थुप्रै बनिराखेको छ होइन, चौतारीदेखि लिएर हरेक कुराहरू। त्यहाँ पनि चाहिँ नि मानिसहरूको आवागमन थुप्रो बढेर गएको छ। त्यस्तै यतातिर पनि आवागमन बढेर जाओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
ल, धन्यवाद कार्यक्रम सञ्चालक भैरव आङ्लाज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र यस
ए ढाड दुखेर मरेँ नि हौ। हेलो
ढुङ्गे कला पार्कमा
हजुर,
को उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो श्रमदाता दिदीबहिनी दाजुभाइहरू र यहाँका जनप्रतिनिधिहरू, साथै पत्रकार मित्रहरू, आज धेरै समयपछि भन्दा पनि पहिलोचोटि पो होला हौ यो माइक पक्रिने मौका पाइएछ।
4 नम्बरतिर छ। दिउँसो हुँदैछ।
खुसी पनि लाग्यो, डर पनि लागिरहेछ होला। ल, अनि विभिन्न ठाउँबाट यहाँ आउनुहुने पाल्नुहुने हाम्रो अग्रज मामाहरू, हाम्रो लाउरे मामाहरू, उहाँहरू सबैलाई सबैमाथि चाहिँ नि आएर यसरी यस उद्घाटन समारोहको गौरव बढाइदिनु हुने सम्पूर्णप्रति धन्यवाद ज्ञापन भन्न चाहे, धन्यवाद ज्ञापन गर्न चाहेँ। र चाहिँ नि यो यति राम्रो सुन्दर पार्क बन्दैछ, हाम्रो वडाध्यक्ष 4 नम्बर वडाध्यक्षज्यू, धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। हामीले पनि सायद म्याक्स टिमले पनि कुनै अवसर पाउँछौँ होला भन्ने जानकारी केही आउँदैछ। सायद हाम्रो पनि यहाँ नाम रहन्छ होला। हाम्रो म्याक्स टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ हाम्रो धरानमा आमा समूह आमा दिदीबहिनीहरूले पनि केही पाउनुहुन्छ होला भन्ने पनि त्यो छ। हामीले सबैले इतिहास छोडेर जानुपर्छ। हामी कति छ के छ, 2 दिनको चोला हो, 2 दिनको चोलामा हामीले छोडेर जाने भनेको इतिहास नै हो, यसलाई बरकरार राख्नुपर्छ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई सादर सत्कार नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो म्याक्स दाजु। विशेष गरेर धरानको यो अभियानमा अत्यन्त सक्रिय भएर जोडिरहनुहुने आदरणीय दाजु म्याक्स दाई र म्याक्स दाईसँगै म्याक्स टिमप्रति आभार प्रकट गर्न चाहन्छौँ हामी। र यो पार्क हिजो कस्तो थियो भन्ने कुरा त अध्यक्षज्यूले भरे भन्नु नै हुन्छ।
र यो एउटा अभियान सुरु हुँदैछ र शुभकामना मन्तव्यको क्रममा अब भने म गोर्खा चौतारी टिमबाट क्याप्टेन पूर्ण लिम्बुज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो भानिजलाई। सर्वप्रथम हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू अनि वडा नम्बर 4 का अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, सम्पूर्ण अतिथिगणहरू, हाम्रो मिडियाकर्मी साथीहरू अनि यहाँ जनप्रतिनिधिज्यूहरू अनि विशेष गरेर आज यस कार्यक्रमको लागि टाढा टाढाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरू सायद अघिल्लो पङ्क्तिमा यहाँ बस्नु भएको छ होला। अनि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी नानीहरू सबैलाई विशेष गरेर यो कार्यक्रममा आज हामीलाई इन्भाइट गर्नुभएको खण्डमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम अथवा भूपू सैनिक टिमबाट यहाँलाई के अरे धन्यवाद टक्राउन चाहन्छौँ। Thank you so much के अरे अध्यक्षज्यू, हजुरको यो काइन्ड इन्भिटेसनको लागि। र विशेष गरेर यो आज एकदमै एउटा शुभ कार्यको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो अध्यक्षज्यूसँग त विशेष गरेर हामी पहिलादेखि पनि अलिकति उहाँसँग जोडिँदै आएका छौँ यो विकासको कार्यमा, खानेपानीदेखि लिएर अरू अरू कार्यमा पनि हामी वर्षौँ अघिदेखि नै हामी जोडिँदै आएका छौँ र फेरि पनि यस्तै एउटा शुभ कार्यको लागि हामी जोडिन पाउँदाखेरि हामी सम्पूर्ण भूप सैनिक परिवार हामी अत्यन्तै के अरे खुसी भएका छौँ। र समग्रमा भन्नु पर्दाखेरि यो उहाँको विकास मात्रै होइन, उहाँको वडाको लागि मात्रै होइन, यो समग्र धरानकै विकास हो, देशकै विकास हो। त्यसले गर्दाखेरि हामी जहाँ विकासको लागि कामहरू हुन्छ त्यहाँ हामी भूपू सैनिकहरू कहिले पनि पछाडि हट्दैनौँ हजुर, हामी जहाँ पनि अगाडि बढ्छौँ हजुर। हामी तिनवटा अर्गनाइजेसन छौँ यहाँनिर, इन्डियन आर्मी, सिङ्गापुर पुलिस अनि हाम्रो ब्रिटिस आर्मीको साथीहरू अहिले हामी रिप्रेजेन्ट गरेर यहाँ हामी उपस्थित भएका छौँ। अनि गोर्खा चौतारी पनि त्यस्तै तरिकाले हामी बनाउँदैछौँ र यहाँ पनि हाम्रो पक्कै पनि हाम्रो वडा अध्यक्षज्यूले हामीलाई कहाँ हामीलाई एउटा लोकेसन दिनुहुन्छ, त्यो लोकेसनमा हामी काम गर्नको लागि चाहिँ एकदम हामी तत्पर छौँ कि छैन हजुर? हाम्रो अगाडि छौँ है हजुर हामी। त्यसले गर्दाखेरि र अब धेरै कुरा के गर्ने, विकास गरौँ, देशको विकास गरौँ, राम्रो काम गरौँ, सत्य काम गरौँ। र यसको लागि हामी अघि पनि भनिहाल्यौँ, भूपू सैनिक लगायत हाम्रो सबै सम्पूर्ण परिवारहरू हामी हमेसा तयार हुनेछौँ र यो शुभ कार्यको लागि हामी सम्पूर्ण टिमबाट यहाँलाई के अरे अगावै शुभकामना टक्राउन चाहन्छौँ र अगाडि हाम्रो साथ सपोर्ट जहिले पनि रहिरहनेछ। Thank you so much हजुर, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय मामा पूर्ण लिम्बुज्यूलाई। विशेष गरेर धरानको यो अभियानमा यसरी निरन्तर जोडिरहनुहुने र उहाँ अहिले त म देखिरहेको छु यो फ्रन्टमा जो बसिरहनु भएको छ उहाँ मामाहरू दाजुहरू अत्यन्त सक्रिय भएर धरानको अभियानमा खटिरहनुहुन्छ र धुलै मैलै पानी पर्दाखेरि पनि चाहिँ उहाँले त्यो खट्ने क्रममा चाहिँ उहाँहरू एकछिन पनि ओतिने अवस्था पनि नरही गरी उहाँहरू खटिरहनु भएको छ र उहाँहरू नभएको भए आज गोर्खा चौतारी अनि यो यहाँदेखि पारिपट्टि मासतिर धन्यवाद ट्याङ्की अनि श्रमदान ट्याङ्की यिनीहरू बन्ने थिएनन् र उहाँहरूको अत्यन्त ठुलो योगदान छ। त्योसँगै श्रम संस्कृति पार्कमा हामी पुग्दाखेरि सबैभन्दा पहिला आहा भन्ने खालको अत्यन्त सुन्दर मितेरी पुल बनेको छ र उहाँहरूकै सक्रियतामा विशेष गरेर चाहिँ यसरी संरचनाहरू अगाडि धरानमा बनिरहेका छन् र उहाँहरूको अभियानले निकै सार्थकता पाइरहेको छ। मेयर साहबको अभियानलाई र धरानीको अभियानलाई पनि उहाँले धेरै साथ सहयोग दिनुभएको छ। र यही क्रममा म अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र यो कार्यक्रमको बारेमा र यो पार्कमा कसरी काम अगाडि बढ्छ र यहाँ कलाकारहरूको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ कला संयोजक रोजन राईज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
फेरि पनि सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माइजू, भाइ बहिनी, मिडियाका साथीहरू, मिडियाकर्मी सबैलाई टोल विकास समिति, वडा कार्यालयका सम्पूर्ण प्रतिनिधि र यहाँका गाउँ बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रममा यहाँहरू उत्साहजनक उपस्थित भइदिनु भयो। हाम्रो मामा टोलीहरू अगाडि हुनुहुन्छ, मामा टोलीहरू भन्छु म, गोर्खा फौजका मामाहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद। त्यसै गरी हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म्याक्स टिमलाई धन्यवाद, अरू सबै साथीहरूलाई। म अलिकति अघि चाहिँ हतार भएर मेयर साहब चाहिँ उहाँको दुई तिनवटा कार्यक्रम छ, मलाई हिजै थाहा भइसकेको थियो, त्यसले गर्दा उहाँ अलिकति चाँडो गरेर उहाँ जानुभयो। हामी अलिकति साथीहरूलाई पनि पर्खिरहेको थियौँ, मूर्तिकार साथीहरू आउन बाँकी छ 5-6 जना पूर्वबाट, अलिकति टाढा छ। उहाँहरू पनि सबैजना मूर्तिकार साथीहरू अहिले सबै व्यस्त हुनुहुन्छ। उहाँहरूले भन्ने हुनुहुन्थ्यो, रोजनजी अलिकति ढिलो हुन्छ होला, हामी बिहानको मेलो सकेर आउनु छ, अलिक बेला अबेर अबेर हुन्छ होला भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो अवस्था छ र पनि उहाँहरू यहाँको प्रोग्रामको लागि पार्टिसिपेट हुने भनेर उहाँले सबै आफ्नो बायोडाटाहरू पठाएर यो बोर्डमा छ सबैजना हाम्रो साथीहरू। अहिले चाहिँ हामीसँग जो जो हुनुहुन्छ सहभागी, जसले चाहिँ हामीले आह्वान गरेको थियौँ स्वस्फूर्त उहाँहरूले चाहिँ आफ्नो सहभागी हुने बायोडाटाहरू पठाइदिनु भएर नाम लिस्ट पठाइदिनु भयो, हामीले यो बोर्डमा राखेको छौँ। र बाँकी साथीहरू अझै कोही हुनुहुन्छ, इच्छा हुने इच्छुक हुने साथीहरू पनि हुनुहुन्छ भने फेरि पनि हामी यो प्रोग्रामलाई निरन्तर गर्दै जानेछौँ। यो प्रोग्राम भनेको चाहिँ यस्तो, हामीले धरानमा चाहिँ यो पहिलोचोटि यो प्रोग्राम गर्दैछौँ। यो चाहिँ एकदमै पृथक ढङ्गको हुनेछ, यो चाहिँ एकदमै ऐतिहासिक काम हुनेछ। यो ढुङ्गे कला चाहिँ धरानमा यो पहिलोचोटि हामी गर्न लागिरहेको पूर्वाञ्चलको साथीहरूलाई समेटेर हामी सबैजना चाहिँ श्रमदानकै उमा हामी गर्दैछौँ। किनकि यो प्रोजेक्टमा कुनै पनि पैसा डोनेट्सहरू नभइसकेको हुँदा, यो चाहिँ वाडासँग पनि बजेट नभएको हुँदा कलाकार साथीहरूले केही सहयोग गरिदिनु हुन्थ्यो भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ आग्रह गरिसक्नु भइसकेपछि अनि ठिकै छ त, तपाईँसँग ढुङ्गा कलेक्सन गरिदिनुहुन्छ र ठाउँ दिनुहुन्छ भनेदेखि हामी पक्कै पनि पूर्वमा रहेको कलाकार साथीहरूसँग खबर गर्छु भन्ने भएर चाहिँ हामीले एउटा आयोजना गऱ्यौँ। यो आयोजना गर्दाखेरि अनि उहाँले त्योभन्दा अगाडि नै उत्साहित भएर ल रोजनजी त्यसो भएदेखि म ढुङ्गा कलेक्सन गर्छु भनेर उहाँले ढुङ्गा त कलेक्सन गरिसकिहाल्नु भएको छ, हेर्नुहोस् है। अनि त्यसपछि त अब हामी अघि बढ्नुपर्ने भयो, यो प्रोग्राम अस्ति नै गर्नुपर्ने। मैले सबैजना साथीभाइहरूसँग पनि मैले सेयर गर्नु पाएको थिइनँ, किनभने हामी यसो गरौँ है भनेर सल्लाह पनि सबैजनासँग लिने ऊ पनि भएन, म पनि एकदमै व्यस्त भएको हुनाले। र पनि अब सबै साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामी प्रेस मिट गऱ्यौँ भनेर अस्ति प्रेस मिट गऱ्यौँ। प्रेस मिटबाट नै हामीले सबैजना साथीहरूलाई चाहिँ खबर गरेको, किनकि मलाई नै कतिजना साथीहरू मूर्तिकार हुनुहुन्छ, कतिजना बाहिर हुनुहुन्छ, को को हुनुहुन्छ अहिले। यो कला भनेको चाहिँ तपाईँको यस्तो हुन्छ कि त्यो कलाकारहरू कहाँबाट जन्मिन्छ, कतिखेर जन्मिन्छ थाहा हुँदैन कि। शिक्षक र के भन्छ विद्यार्थी ठुलो भएर गइसकेको हुन्छ, कहाँ डक्टर भइसकेको हुन्छ, त्यस्तो हो यो कला भनेको चाहिँ। त्यसले गर्दाखेरि नयाँ नयाँ साथीहरू पनि हुन्छ। यो कार्यक्रममा चाहिँ हामीले पहिला गरेको वरिष्ठ र भर्खर गर्दै गरेको कलाकारहरू कसैले नछुटाइकन एकै ठाउँमा एउटा संयुक्त हामीले काम गरौँ भन्ने योजना हो। त्यसले गर्दा हाम्रो वरिष्ठ नरेश थुलुङज्यू आउनुभएको छ, हाम्रो अशेषजी आउनुभएको छ, अरू साथीहरू आउनुभएको छ र अरू आउनु बाँकी छ। अरू आउने साथीहरूको म एकचोटि नाम लिन चाहन्छु यहाँनिर, किनकि उहाँहरू बाटोमा हुनुहुन्छ, मेरो विचारमा फोन लागिरहेको छैन कसैको। हाम्रो आउनै बाँकी साथीहरू हुनुहुन्छ वरिष्ठ मूर्तिकार शशि किरण पौडेलजी हुनुहुन्छ, टिकाराम पौडेल, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ केही दिनमा आउनुहुन्छ। त्यसै गरी वरिष्ठ मूर्तिकार सुमन राई उर्लाबारी, उहाँ आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। अनि त्यसै गरी वरिष्ठ मूर्तिकार यमन लिम्बू उर्लाबारी नै हो, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि वरिष्ठ मूर्तिकार दिलमान बेगा पनि आउँदै हुनुहुन्छ। त्यसै गरी अहिले यहाँनिर उपस्थित भइसकेको साथीहरू चाहिँ मैले यहाँ नाम लिइसकेको छु। त्यसै गरी आउन बाँकी मूर्तिकार बालबहादुर घिमिरेजी पनि हुनुहुन्छ, उहाँ पनि बिर्तामोडबाट। त्यसै गरी आउन बाँकी शिला आर्टिस्ट सन्जु राई, खै सन्जु राई आइसक्नुभयो? सन्जु भाइ आइदिनु होला, अध्यक्षज्यूले खाता लगाइदिनुहोस् है, बाँकी म यहाँनिर गर्छु। त्यसै गरी अनिल राई उहाँहरू आइसक्नु भएको छ, उहाँलाई अध्यक्षज्यूले खाता लगाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु, अगाडि गइदिनु होला। त्यसै गरी अब थमर सिंह पनि बाँकी हुनुहुन्छ, थमर सिंह लिम्बू, उहाँ पनि आउन बाँकी छ। हाम्रो यो कार्यक्रम चाहिँ के हुन्छ भने हामी जतिजना 12-13 जना छौँ, यो सबैजना एकैचोटि हुँदैनौँ। ताली बजाइदिनु होला, thank you. Anil Rai उता उता पछाडिबाट अनिल राई, उहाँ खोटाङ दिक्तेलबाट हुनुहुन्छ, अनिल चामलिङ राई।
दुवैजनालाई धन्यवाद। यता अगाडि आएर बसौँ ल, कलाकारहरूको लाइनमा यता पछाडि। अनि अन्य साथीहरूलाई पनि सम्झेको छौँ। हाम्रो जापानमा हुनुहुन्छ केही साथीहरू, मन्जिल मितेरीज्यू हुनुहुन्छ, जीवन पौडेल हुनुहुन्छ, त्यसै गरी अमेरिकामा हुनुहुन्छ के अरे हाम्रो चन्द्र लिङ्खा, त्यसै गरी काठमाडौँतिर साथीहरू हुनुहुन्छ अरू। हामीले चाहिँ यो के छ भनेदेखि श्रमदान भन्ने बित्तिकै कसैले पनि प्रेसर दिएर हामीले बोलाउन चाहेनौँ र बोलाएनौँ पनि, किन हामी पत्र काटेर खबर गरौँ कि भन्ने त्यो त प्रेसर पनि हुने लाग्यो हामीलाई। त्यही भएर हामीले चाहिँ ओपन मिडियाबाट चाहिँ हामीले आह्वान गरेको हो, किनकि कति साथीभाइहरूले दुःख मन नगरिदिनु होला, रोजनजीले मलाई खबर गरेन, प्रत्यक्ष मलाई फोन गर्नु पर्थ्यो, जानकारी गराउनु पर्थ्यो, नभनिदिनु होला। मैले कतिजना साथीहरूलाई ट्याक्स गरेको छु, धेरैजनाले कसैले हेरेको छैन, कसैले हेर्नु भएको छ, कसैले धन्यवाद भन्नुभएको छ। यो चाहिँ स्फूर्त देशको लागि, यो देशको लागि कलाकारहरूको भूमिका कत्रो हुँदो रहेछ, कलाकारहरूले के गर्न सक्दैन रहेछ भनेर एउटा चुनौती, एउटा जुन एउटा हामीले चाहिँ उदाहरण दिनको लागि पनि हामी एकजुट हुन खोजेको हो। कलाकारहरूले हामीलाई थाहा नै छ, मूर्तिकारहरूले बनाएको मूर्तिहरू हामी पूजा गर्छौँ, मूर्तिकारहरूले बनाएको पार्कहरू घुम्छौँ, मूर्तिकारहरूले बनाएको कलात्मक संरचनाहरू मन पराएर हामी त्यहाँनिर हामी घुम्छौँ, पर्यटक बन्छौँ। त्यसैले गर्दाखेरि हामी मूर्तिकारहरू फेरि के हुन्छ भने आफ्नो आफ्नो ठाउँमा काम गर्ने स्टुडियो छ, कसैको पूर्व छ, कसैको कहाँ छ, हामी जहाँ काम गर्छौँ हामी त्यही ठाउँमा हुन्छौँ मूर्तिकारहरू। र हामीले कहिलेकाहीँ खोज्नु पर्दो रहेछ आफैले पनि भनेर यसको शीर्षक चाहिँ हामीले ढुङ्गे कला पार्क भन्यौँ। ढुङ्गै ढुङ्गाको काम हुन्छ, अरू अरू पनि मूर्तिहरू पछि बनाउँदा ढुङ्गै ढुङ्गाको डिजाइनहरू हामी गर्छौँ। यति मात्रै सीमित हुँदैन है, फेरि हाम्रो यो पार्कमा अरू अरू साथीभाइले पनि पार्टिसिपेट भएर गर्नु सक्नुहुनेछ, नन कलाकारले पनि काम गर्न सक्ने खालको आर्टहरू हुनेछ यहाँनिर, ल्यान्डस्केपहरू। यो चाहिँ आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेको चाहिँ आजको यो यत्रो भिडमा चाहिँ नरेश राईले चाहिँ खोज्नुहुन्छ कि म कहाँ छु भनेर। सपोज म पनि यहाँ रहेछु है, हेर्नुहोस् त, उहाँ तालतलैमा हुनुहुन्थ्यो होइन, मैले मात्रै चिन्थेँ नि त, तपाईँहरूले हामीले त चिन्दैन थियो नि त नरेश राईलाई। उहाँ वरिष्ठ मूर्तिकार हो, काठको मूर्ति यति दामी दामी बनाउनुहुन्थ्यो पहिला, उहाँको पनि प्रेरणा मैले प्राप्त गरेको छु। त्यस्तो व्यक्ति उहाँले त्यस्तै मूर्ति बनाउनुहुन्छ। त्यसपछि सिमेन्टको ठुल्ठुलो मूर्तिहरू बनाउनु भएको छ। अहिले ढुङ्गाको यति राम्रो, उहाँ पश्चिमसम्म काठमाडौँ कता कता काभ्रेसम्म गएर मूर्तिहरू बनाउनुहुन्छ, तर उहाँलाई चिन्नु भएको थिएनौँ त हामीले। त्यही भएर आफूले आफूलाई खोज्ने, कहिलेकाहीँ आफूले पनि खोज्नु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ, अरूले पनि चिन्नु पर्दो रहेछ भन्ने यो क्याम्प हो। त्यसै गरी कलाकारहरूले बाँकी साथीहरू भए पनि इच्छुक साथीहरूले आएर काम गर्नु सक्नुहुनेछ, सृजना गर्नु सक्नुहुन्छ। यो सृजना चाहिँ हामी एउटै मात्रै भन्दैनौँ, यो ढुङ्गाहरूमा छानेर एउटा दुईवटा गर्न सकिनेछ। हाम्रो क्याम्प चाहिँ 10देखि 1 महिनाको राखेको छौँ, आजदेखि सुरु गरेर। बिचमा साथीहरू अब आफ्नो समय मिलाएर आउँदै हुनुहुन्छ, एकै दिनमा हामी सबैजना नहुन सक्छौँ। त्यसले गर्दा एक महिनाभरि चाहिँ हामी बिचमा आएर आउने जाने भएर काम गर्नेछौँ, मूर्ति त्यसरी गर्नेछौँ। त्यसपछि अन्य यहाँको डिजाइनहरू कसरी बनाउने बाँकी पनि काम हुनेछ र दाताहरू पनि पक्कै पनि दाताहरूले पनि आफूलाई खोज्नेछ, म कहाँ छु भनेर दाताले पनि खोज्नेछ। वार्ड नम्बर 4 मा चाहिँ म छु भनेर उहाँहरूले पनि आफ्नो इतिहास यहाँ राख्नुहुनेछ। हामी त्यो खालको संरचनाहरू बनाउनेछौँ। उहाँहरूको जुन त्यो सहयोगले हामी यो कलाकारहरूको जुन यो सम्पूर्ण खर्च, यो सम्पूर्ण मेन्टेनहरू हामी गर्छौँ। त्यसपछि यहाँको पार्कलाई कसरी चाहिँ स्तरीय बनाउने, यसले चाहिँ पर्यटक आउने कसरी बनाउने कुरामा हामी खर्च गर्छौँ। यहाँनिर हामी हटहरू पनि बनाउँछौँ, अन्य बस्ने चौतारा पनि बनाउँछौँ र अन्य केही संरचनाहरू पनि बनाउँछौँ। हाम्रो भिसी मामाहरूको त उहाँहरूको अझै अर्कै छ, होलकै ठुलो भी र सीको आकारमा ठुलो भी र सी सायद हुन्छ होला। त्यहाँदेखि अनि कतिजना 5-6 जना कति भिसी हुनुहुन्छ, त्यसमुनि उहाँहरूको स्ट्याचु हुन्छ होला। त्यसपछि अरू अरू कलात्मक हुन्छ। अब यहाँ वार्ड नम्बर 4को वार्ड नम्बर 4 भन्ने चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ एउटा स्मारकै हो। त्यहाँनिर दाताहरूलाई अटाउँछौँ हामी वार्ड नम्बर 4मा, सबैजनाको दाताहरूको नाम त्यो वार्ड नम्बर 4मा हुन्छ, ठुलो हुनेछ वार्ड नम्बर 4। त्यस्तै गरी अन्य अन्य दाताहरूले पनि यहाँनिर आफ्नो इच्छा अनुसार केही संरचनाहरू बनाउन सक्नुहुनेछ। हामी यो चाहिँ केही दिनमा फेरि हामी यसको स्किमहरू तयार गर्नेछौँ, के के कति लाग्छ भनेर त्यो तरिकाले गर्नेछौँ। अहिलेको कार्यक्रम चाहिँ कलाकार साथीभाइहरूलाई पनि श्रमदान गरिदिनु हुने भएकोले उहाँहरूलाई हामी अहिले एटलिस्ट बस्न, खान र हामी सकेसम्म केही फन्डहरू जुट्यो भने उहाँहरूलाई केही आते जातेको व्यवस्था चाहिँ गर्न सकौँ भनेर हामीले सोच बनाएको छौँ। र यति भन्दै म यहाँ धेरै बोल्न चाहिनँ, बाँकी कुराहरू फेरि हामी फर्मल हाम्रो साथी मिडियाको सबै साथीहरू डेली उपस्थित हुनुहुनेछ यहाँनिर।
यो चाहिँ वर्ल्ड वाइड उहाँले पुऱ्याइदिनु हुनेछ। हाम्रो परिचयहरू पनि बाँकी कुराहरू पनि हामी गर्दै जानेछौँ। र यति भन्दै यो कार्यक्रम यो स्थलमा गर्नुपर्छ भनेर चाहिँ धनबहादुरज्यूले चाहिँ यो ठाउँ उपलब्ध गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको यो योजना परिकल्पना पुरा होस्, उहाँले मात्रै सक्नुहुन्न, हामीले सबैले सघाउँ, यो हाम्रो संरचना भनेर। त्यसै गरी वडा नम्बरवासीहरू जो जति हुनुहुन्छ छिमेकमा, यहाँहरूको यो ठुलो अवसर हो। यहाँले के गरेर सहयोग गर्नु सकिन्छ, तपाईँहरू धनबहादुर सरसँग सधैँभरि सहकार्य रहनुहोला। हामी मेयरज्यूले भन्ने हो, पार्टी धर्म सबैले छोडेर हामी यहाँ काम गर्दैछौँ। हामी यहाँ कलाकारहरू पनि आफ्नो आफ्नो एउटा विधा, आफ्नो आफ्नो एउटा उमा होला, कुनै धर्ममा कुनै पार्टीमा होला, तर पनि ती कुराहरूलाई पनि, तिता मिठा कुराहरूलाई पनि भुलेर सायद कुनै बेला मेयर साहबले पनि अलिकति तितो बोलिदिएको होला, कोही कलाकारहरूलाई चित्त नदुखेको होला, कोही साथीहरूलाई समाजलाई अथवा चित्त नदुखेको होला। यी सबै कुराहरूलाई चाहिँ हामीले भुलेर यहाँ चाहिँ हामी एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरामा अनुरोध गर्दै म यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। आउन बाँकी साथीहरूलाई म उहाँहरू आइसकेपछि हामी अध्यक्षज्यूले भरे हामी फेरि कार्यक्रम गरौँला। Thank you, धन्यवाद। भैरवजी आङ्ला यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ, संयोजक सम्पूर्ण यो प्रोजेक्ट है। फेरि यो 10 दिनको कार्यक्रम मात्रै होइन, यो टोटल्ली यो प्रोजेक्टलाई चाहिँ कसरी एउटा सुन्दर बनाऊ, एउटा देश विकासमा पनि पत्रकारहरू किन अघि नबढ्ने, लेख्नेमा मात्रै मिहिनेत गर्नुहुन्थ्यो, बोल्नेमा मात्रै, देखाउनेमा गर्ने पनि देखाउनेमा लाग्नु भएको छ। यो एउटा राम्रो ऊ पनि हो है, यो एउटा के भन्छ सुरुवाती अवसर। धन्यवाद।
धन्यवाद वरिष्ठ मूर्तिकार रोजन राईज्यू। र उहाँले यो ढुङ्गे कला क्याम्पको बारेमा, आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पको बारेमा जति जानकारी दिनुभयो। र अब भने हामी यो पार्क एउटा यो हिजो चाहिँ बनमारा घारीले छोपेको यो ठाउँलाई आज ढुङ्गे कला पार्क भन्न गइरहेका छौँ र सुरुवात भइसकेको छ। हाम्रो सन्जु भाइले यति राम्रो बनाउनु भएको छ है, हाम्रो ध्रुव दाईले यति राम्रो ढुङ्गा बनाउनु भएको छ। र यो यतातिर ढुङ्गाहरू कतै मैले अलिकति ठुलो ढुङ्गा देख्दा मलाई पनि लाग्न थालेको छ, ओहो यो ढुङ्गालाई पनि यहाँ ल्याएर यस्तो बनाउनु पाएँ भन्ने लाग्छ। र यति सुन्दर एउटा कन्सेप्टका साथ अध्यक्षज्यू, धरान 4 वडा अध्यक्षज्यूले चाहिँ सुरु गर्नुभएको छ र यो अभियानमा हामी पनि जोडिन पाएका छौँ। म एउटा पत्रकार, सञ्चारकर्मी र हिजो समाचार खोज्दै अहिले पनि म त्यसरी हिँड्छु, तर पनि यो अभियानमा जोडिनु पाएकोमा अत्यन्त गर्व लागेको छ। र यो अभियानलाई सफल बनाउनका लागि रेडियो पार्टनर विजयपुर एफएम रहेको छ र मिडिया पार्टनरमा अनलाइन मिडिया एसोसिएसन नेपाल, धरानमा जति पनि अहिले मेयर हर्क साम्पाङको अभियानमा सक्रिय रूपमा खटिरहनुहुने सञ्चारकर्मी साथीहरूको टिम रहेको छ र इन्टरनेट पार्टनर यहाँ अहिले रुखमा राउटर देखिरहनु भएको छ यहाँहरूले, र वर्ल्डलिङ्कले हामीलाई सहयोग गरिरहनु भएको छ। र यसरी यो अभियान सुरु भएको छ र आजदेखि हाम्रो पूर्ण मामाले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, म्याक्स दाईले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी छौँ र यो टिममा हामी अगाडि बढिरहेका छौँ र यो एउटा अत्यन्त सुन्दर धरानको एउटा आकर्षक पार्क बन्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र अहोरात्र सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मेरा मित्रहरू जसरी यहाँ खटिरहनुहुन्छ, यहाँको बारेमा चाहिँ हरेक दिन इन्फर्मेसन यहाँले दिइरहनु भएको छ, देश विदेशबाट चाहिँ यो ठाउँको बारेमा हेर्नुहुनेछ भन्दै आज यो एउटा ढुङ्गे कला क्याम्प र ढुङ्गे कला पार्कको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै विशेष गरेर यहाँ उपस्थित अतिथिज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्दछु।
मेयर मेयर पास्टर होइन, मेयरले चाहिँ पास्टरलाई क्या जेलमा पार्यो अरे। धनबहादुर मेयर पर्छ।
र अब भने यो कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ र यो आज उद्घाटन समारोह मात्र अन्त्य भएको छ। अब यहाँ हेलमेट देखिरहनु भएको छ, उहाँले यो टोपी बाँड्दै हुनुहुन्छ, यो ज्याकेटहरू छ, कलाकार हजुर मूर्तिकारहरूले यो लगाएर उहाँले काम सुरु गर्नुहुनेछ र यो निरन्तर अबदेखि एक महिनासम्म रहनेछ। र जसले कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ढुङ्गामा आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, उहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। यो एउटा आकार बिनाको ढुङ्गालाई आकारमय बनाउनुहुनेछ। आहा भन्ने एउटा अत्यन्त सुन्दर कलाहरू हामी देख्न सक्नेछौँ। र विशेष गरेर यहाँनिर चाहिँ तीन व्यक्तित्वहरू, यो देशका तीन व्यक्तित्वहरूको चाहिँ सिम्बोलिक कृति अथवा सिम्बोलिक उहाँहरूको चाहिँ एउटा सम्मानको लागि मूर्ति अथवा ढुङ्गा कुदिनेछन्। यसमा चाहिँ विशेष गरेर चाहिँ म यहाँहरूलाई जानकारी गराएँ कुलमान घिसिङज्यू, त्यसै गरी डाक्टर सन्दुक रोहित र महावीर पुन, डाक्टर महावीर पुन, तिनजनाको चाहिँ उहाँहरूको यहाँ सिम्बोलिक आकृति कोरिँदैछ र यो सँगै अरू पनि संरचनाहरू बन्नेछन्। यो बारेमा अध्यक्षज्यूले पक्कै पनि भन्नुहुनेछ। र अब भने म यहाँबाट बिदा हुन चाहन्छु र आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म र यो पार्कको एउटा कन्सेप्ट उहाँले बनाउनु भएको थियो अध्यक्षज्यू धनबहादुर राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको उद्घाटन समारोह समापन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
त्यहाँदेखि यता आइपुग्न सकिँदैन थियो, यता काँडै काँडा थियो, अनि सिसै सिसा थियो, अनि भएन धरान वरिपरि यो वरिपरिमा मरेको सिनोहरू फाल्ने ठाउँ डस्टबिनको रूपमा प्रयोग गरेको मरेको सुँगुर, कुखुरा, कुकुर, बिरालो, अझै त्यति मात्रै नभएर कुखुरा काटेर भुत्लाएको भुत्ला, सुँगुरको भुत्ला, हड्डीहरू, राँगाको हड्डीहरू ल्याएर फालिएको थियो। अनि त्यो खिचेर उहाँले धेरैचोटि पटक पटक लाउनु पनि भयो। अनि त्यस्तो कुराहरू चाहिँ यो बार थिएन त्यतिखेर, ओपन थियो। हामीले टिएलओ मार्फत यो पोलमा यहाँ फोहोर फाल्न मनाइ छ भनेर पनि राखेको थियौँ, तर त्यो कुरालाई ध्यान नदिएर ट्र्याक्टरमा, टेम्पूमा, स्कुटीमा ल्याएर फोहोरहरू फाल्ने गरिएको रहेछ। अनि त्यस्तो ठाउँलाई यो प्रधानमन्त्री स्वरोजगारबाट यसलाई सरसफाइ गऱ्यौँ। हामीले 6 जनाले 100 दिन गरेर यो प्याकेज पुरा गरेको। यो ढुङ्गाहरू हामीले खोलामा फाल्न पनि सक्थ्यौँ, तर यो खोला, यो ढुङ्गा चाहिँ यसरी बार बार्दा हिँड्ने बाटो जस्तो पनि हुने, तर माथिबाट बर्खामा पानीको भेल आउँदा यसले रोक्छ र मलिलो माटो पनि जम्मा हुन्छ भन्ने हिसाबले हामीले यो ढुङ्गालाई जस्ताको तस्तै राख्यौँ। र यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामीले यो खोलाबाट डोजर, टिप्पर, ट्र्याक्टर प्रयोग गरेर हामीले यहाँ ल्यायौँ। अनि पेन्ट गर्नुभन्दा अब यो कुट्नुपर्छ भनेर अथवा सिम्बोलिक मूर्तिहरू बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सपनाहरू धेरै ठुल्ठुलो सपनाहरू हुँदै गयो। अनि मैले Bhairav sir, Rojan sir, Ram sir र अमृता म्याम र टिना म्यामहरूसँग पनि सल्लाह गर्दै गएँ। गइसकेपछि अस्ति असारमै यो सुरु गर्नुपर्ने थियो, त्यतिखेर क्लोजिङको टाइममा सबै मूर्तिकारहरू क्लोजिङमा व्यस्त हुन्छ, त्यसो हुनाले हामी अलिक पछि गरौँ भनेर साउन भदौमा गर्ने सल्लाह गरेर हामी छुट्यौँ। तर त्यस पछाडि म अस्वस्थ भएँ, झन्डै 1.5 महिना म बिरामी भएँ। त्यस पछाडि यो लेङ्गरिङ हुँदै आयो। अनि रोजन सरको पनि फेरि श्रम सिटी पार्क मध्य काम भइरहेको अवस्था भएकोले गर्दाखेरि हामीलाई समय म्यानेज गर्दै आउँदाखेरि निकै ढिलो भयो। हामीसँग मैले त्यो मिडिया साथीहरूले चाहिँ त्यो ढुङ्गाहरू कलेक्सन गरेको यस्तो बनाउने भनेर भोइसहरू हामीले समाचारहरू बनाएर पठाएको भरमा पनि समथिङ 2 लाख रुपियाँ पैसा चाहिँ नगद आइसकेको छ, पठाइसक्नु भएको छ उहाँहरूले। जे बनाए पनि बनाउनु, तर तपाईँले बनाउनुहोस् भनेर सहयोग क्या हामीलाई आर्थिक सहयोगहरू हङकङबाट, युकेबाट, यता यहीँका स्थानीयहरूले पनि दिनुभएको छ हामीलाई। त्यो पैसाले अहिले यो म्यानेजमेन्टहरू, यहाँ कटिङ ड्रिलिङ गर्ने मेसिनहरू, इक्विपमेन्टहरू, यो हेलमेट सेफ्टीहरू सबै कुराहरू हामीले खरिद गर्दैछौँ। अब कलाकारज्यूहरूलाई, मूर्तिकारहरूलाई यो ढुङ्गा काटेर एउटा मूर्ति बनाउने कुरा चान्चुने कुरा चाहिँ होइन। सोच्न चाहिँ हिजो हामीले त्यसै सोच्यौँ, हामीले यो यसो गरौँ भनेर सोच्यौँ, तर काम गर्ने बेला भयो, यो ढुङ्गा कटिङ गरेको देख्यौँ, त्यतिखेर चाहिँ चान्चुने कुरा होइन रहेछ। यो त एकदम खतरनाक कुरा, किनभने त्यो मिसिनले काट्ने कुरा, टुक्राउने कुरा, जोड्ने कुराहरू छ त्यहाँ। त्यसमा के अरे इन्जुरी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, होइन, करेन्टहरू चाहिँ मिस हुनसक्छ, यावत कुराहरू यो चान्चुने कुरा होइन। तर पनि धरान 4को धनबहादुर राई मेयर साहबले, मलाई लाग्छ इतिहासमै पहिलोचोटि मेयर साहबले सङ्गीतकार, गायक, गायिकाहरूलाई पनि श्रममा लगाउनु भएको मैले अनुभव गरेको। मेरो बिच बुझाइ यदि फरक छ भने त्यो अर्को कुरा हुनसक्छ, तर मेरो बुझाइ त्यो देखेपछि म पनि प्रेरित भएँ। चुनौतीसँगै काम गर्नुपर्छ, चुनौती बिना काम त जो कोहीले गर्छ। यो चुनौतीसँगैको काम गर्दा मजा पनि आउँछ, त्यसको सफलता पनि मजा हुन्छ भन्ने लाग्छ मलाई। त्यो चुनौतीसँग म अलिक जुधेको पनि छु। त्यसो हुनाले यहाँहरूले हिजोसम्म मूर्तिकारहरू मैले नदेखेसम्म, रोजन सरले कन्ट्याक्टमा आउँदैछ भन्नुभयो, तर मैले देखेको थिइनँ। तर हिजो सबैभन्दा पहिला चाहिँ शङ्कर विश्वकर्मा सर पाखरीबासबाट आएर उहाँको भर्सन सुनेपछि, होइन, उहाँको चाहिँ भनाइ सुनेपछि म उत्साहित भएँ। किनभने उहाँले के भन्नुभयो भने एउटा मात्रै होइन, कतिवटा खोप्न पाइन्छ, खोप्न सकिन्छ, त्यसको मापदण्ड के हो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। होइन रहेछ, यो धरानमा श्रम गर्नको लागि अपर्च्युनिटी, मौकाको पर्खाइमा हुनुहुँदो रहेछ मूर्तिकारहरू जस्तो लाग्यो मलाई। अनि आज यहाँ 35 वर्ष पनि भन्दै हुन्छ यो कला क्षेत्रमा काम गर्नुभएको, त्यतिखेर म 19 वर्षको थिएछु। 19 होइन, 14 वर्षको थिएछु म, होइन? 14 वर्षदेखि मूर्तिकार मूर्तिको काम गरेर आउनुहुने आदरणीय दाईहरू, वरिष्ठ कलाकार मूर्तिकारहरू यहाँ आइदिनु भएकोमा धरान 4 अत्यन्त खुसी छौँ हामी। हामी भाग्यमानी सम्झिनुपर्छ। सबैको सपोर्ट हामीले पाएको छौँ, खुसी लागेको छ। तपाईँहरूको नाम इतिहासमा लेखिनेछ, तपाईँहरूको नामलाई हामी कहिल्यै बिर्सिने छैनौँ। यो पहिलो कदमलाई तपाईँहरूले जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै यहाँहरू सम्पूर्णमा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हामी जसको पर्खाइमा थियौँ अहिलेसम्म, जसले चाहिँ हाम्रो इतिहास रचेर धरानलाई पनि संसारभरि चिनाउन साथ दिनुहुनेछ, वरिष्ठ मूर्तिकार सुमन राईज्यू, उहाँ उर्लाउडीबाट। सुमनजी उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ। बस्नु अगाडिपट्टि। अब अहिलेको प्रमुख अतिथिहरू तपाईँहरू नै है, वरिष्ठ प्रमुख सबै। ल, त्यसै गरी मूर्तिकार, वरिष्ठ मूर्तिकार यमनजी पनि आइदिनु हुन अनुरोध गर्दछु। यमन लिम्बू, यमनजी भने सरी, उहाँको थर चाहिँ जी होइन लिम्बू, लिम्बूजी हुनुहुन्छ, यमन लिम्बू। ल, उहाँ उर्लाबारीबाट। त्यसै गरी हाम्रो साथी हुनुहुन्छ दिलमान बेगाजी, आउनुहोस् त, हाम्रो उपमेयरज्यूको दाजुभाइ पर्नुहुन्छ होला सायद, बेगा। ल हेर्नुहोस् त, कलाकार साथीहरू आइपुगेको छ है, एकचोटि फेरि ताली। वाह, thank you, thank you. अलिकति हाम्रो साथीहरू उता छ, अब ठिक छ। ल, अब यसै गरी खादा लगाइदिनु हुन म अनुरोध गर्दछु यहाँनिर अमृता म्यामज्यूलाई। ए, लगाइसक्नुभयो? हो, कति छिटो। ल ल, अध्यक्षज्यू पनि नजिकमै बसिदिनुहोस्, यहाँ नजिकै बसिदिनु होला। मैले अघि भनिसकिहालेँ, मूर्ति आफ्नो सृजनाहरू खोप्नेछौँ। हाम्रो साथीहरू एकदमै मेयरले भनिहाल्नुभयो, साथीहरू कलाकारहरूको हात छामेको एकदमै खरो खरो रहेछ, खसुरो रहेछ भन्नुभएको थियो। उहाँहरू एकदमै, हामी कलाकारहरू के हुन्छ भने चिप्लो चाप्लो भन्दा पनि दिलको मनको कलाको सुन्दर दिने मान्छेहरू भएको हुनाले हामी त्यस्तै हुन्छ अलिकति। हाम्रो अध्यक्षज्यू पनि एकदमै खसुरै हुनुहुन्छ, उहाँको हात हेर्नुपर्छ, खसुरो छ। त्यसले गर्दाखेरि उपस्थित सबै कलाकार साथीहरूलाई म एकचोटि फेरि ताली बजाइदिनु अनुरोध गर्दछु। एउटै लाइनमा हुनुभयो कि अब राम्रो भयो। अनि बाँकी साथीहरू हुनुहुन्छ शशि किरण पौडेल, उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ केही दिनपछि। त्यसै गरी थम्मर लिम्बू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी इच्छुक हुने साथीहरू पनि थपिनुहुन्छ भने हामी यो बोर्डहरू पनि फेरि अर्को बनाउनेछौँ। यो अहिले जो जसले साथीहरूले चाहिँ हामीलाई डाटा पठाउनु भयो, इच्छुक भएर उहाँहरू राजी खुसी भएर आफ्नो कामलाई थाती राखेर हाम्रो यमनजी सुमनजीलाई मैले हिजै बेलुका फोन गरेँ, रोजन सर हाम्रो त मेलो बिहानको पनि छ, बिहान थोरै काम गरेर आउँछु है भन्नुभयो। हेर्नुहोस् है कस्तो कति समस्या होला है उहाँलाई, त्यत्रो दमकमा चाहिँ बिहानको काम सकेर त्यही पनि ढुङ्गा काटेर धुलो मुलो नुहाएर आउनुभएको होला, कति हतार भएर, र पनि अब प्रोग्राममा आइदिनु भयो है, बेलैमा आइदिनु भयो। हामीले यो चाहिँ हाम्रो टाइम सकिएको थिएन, तपाईँहरूलाई पर्खिन्थ्यौँ हामी बेलुकै भए पनि। हार्दिक स्वागत गर्दछौँ है यो। ल सुमनजी, केही कुरा राखिदिनु होला।
धन्यवाद यो समय दिनुभएको लागि हाम्रो मूर्तिकार साथी रोजन राईज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँनिर जे होस् आज यो धरान हुन गइरहेको कार्यक्रम चाहिँ है एउटा ऐतिहासिक कार्यक्रम हो। अनि यसमा पार्टिसिपेट हुन पाउँदा हामी सबैजना खुसी छौँ। यो हाम्रो के छ भनेदेखि हामी कतिपयजना कलाकार साथीहरू पनि आज मात्रै भेटघाट भएको साथीहरू छौँ, धेरैजना चिनजान छैनौँ हामी है। अनि फेसबुक हुँदै भेटघाट भए पनि, फोटोहरू देखादेख भए पनि प्रत्यक्ष रूपमा चिरपरिचित हामी कम्ती छौँ। अनि त्यही भएर यो मौका दिनुभयो। अनि धरानका यो पार्क खैरेनीटारको पार्क बनाउनु हुने जति पनि समितिको अध्यक्षहरू अनि सचिवहरू जति पनि हुनुहुन्छ कार्यकारी, सबैलाई हामी हृदयदेखिको धन्यवाद दिँदछौँ।
यस्तो कार्यक्रममा त्यति धेरै बोल्नु आउँदैन र पनि यो मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यसो भन्नु नि, 33 कोटी भगवान
उदाइ नै होला।
संसारको 33 कोटी देउता हुनुहुन्छ, देवी देउराली यहाँ आज भूमि पूजा गर्दैछ। जति कलाकारहरूले काम गर्छ उनीहरूको हात नफुटोस्, औँला नफुटोस् होइन, हेम्बरले नहोस्, चोटपटक नलागोस्, जहिले खुसी रक्षाले मन होइन शान्ति भएर दिमाग फ्रेस भएर काम गरोस् होइन, रक्षा गरोस् भगवान्ले। 33 कोटी भगवान्ले यहाँ झै झगडा नहोस्, खुसी हाँसेर यो पाक सबै के के बनेर जाओस् होइन, रक्षा गरोस् 33 कोटी भगवान्ले।
त्यो चाहिँ भगवान्लाई राखिदिएको।
कहाँ राख्नु राख्नु, चोटपटक नलागोस् होइन, घरेर
यहाँ चाहिँ गर्न पाए हुन्थ्यो।
यता यहाँ मुनि हाल।
लाग्छ नि, अहिले ठाडै लडेर झरेर मरेको छ हाम्रो गाउँमा।
यता चाहिँ ढुङ्गा राख्नु पाए हुन्थ्यो अगाडि क्या।
ल त
यता अगाडि राख्दा हुन्छ होला।
अगाडि पछाडि होइन,
अगाडि राख्नुपर्छ।
यो अगाडि छ नि त,
यो अगाडि माथि हान्नु हुँदैन,
टाउकोमा हान्नु हुँदैन,
छर्किनु मात्रै हान्नु हुँदैन,
उसो टाउको कुट्नु हुँदैन हौ, उयो टाउको कुट्नु हुँदैन कि त्यो पानी चाहिँ छर्किदिनु।
उहाँ गङ्गा लिम्बू हुनुहुन्छ है, एकदमै आशीर्वाद दिनुहुन्छ, उहाँले आशीर्वाद दिइसके बल मागिदिनु हाम्रो दिदीले, धन्यवाद।
त्यसरी क्या, यस्तो टाउकै कुट्यो भने त कहाँ भयो उसले पानी। बल माग्ने हो, शक्ति वरदान सबै त्यो होइन, देवी देउराली साथी छ, केही नहोस् होइन, परमेश्वरी संसारको। ल कलाकार भाइहरूलाई अगाडि हाम्रो उता उल्लाबारीतिरको भाइहरू रहेछ, ल रक्षा गरोस् 33 कोटी भगवान्ले।
दक्षिणा चाहिँ अलिक धेरै धेरै दिनु नि।
यहाँ काम गर्दा तपाईँहरूलाई सफल होस्, सफल होस्, शुभ होस् होइन, तपाईँहरूको नाम चलेर जाओस् दुनियाँले अब मूर्तिकार भनेर होइन, संसार विश्वले अब चिन्छन् तपाईँहरूलाई होइन।
ए लाउनुहुन्न हो।
चोटपटक आजदेखि हामीले चिन्यौँ, आजसम्म तपाईँहरू को को छ, अब विश्वले देख्छ, विश्वले चिन्छन् तपाईँहरू कलाकार, तपाईँहरूको कला। हामी त मऱ्यौँ भने हाम्रो केही पनि रहँदैन, कला छैन तपाईँहरूको त
गुलियो क्या मुख, अनि नाना छ नि, आऊ त्यसो नभन्नु न, आशीर्वाद छ तपाईँको।
दिदीलाई
सबैको मुख शुभमा अनि गुलियो भयो भने राम्रो अरे नि त।
देखिरहन्छु, दिदीलाई पनि म भिडियोमा देखिरहन्छु कि।
यता भाइलाई
देखिरहन्छु दिदीलाई पनि म भिडियोमा देखिरहन्छु कि।
यता भाइलाई
लाग्छ।
ए यहाँ राखिदिनु न भाइ, यहाँ
अहिले
केही हुँदैन भनेको छ, फेरि हात चली गयो भने होइन कामै सुरु नभइकन।
गर्छौँ। भोलिबाट चाहिँ हाम्रो काम सुरु हुन्छ। भोलिबाट चाहिँ बिहानैदेखि साथीहरू आफ्नो तरिकाले हामी अहिले छलफल गर्छौँ कसरी गर्ने भनेर, त्यो तरिकाले। ल दिदी, ल धन्यवाद।
संसार विश्वले चिनेको छ, अब विश्वले चिन्छ कला, यसरी नाम चलाएर जानु। यो हातको कला कम्प्युटर भन्दा साह्रो चलेर जाओस्। मेरो आशीर्वाद मुनि पनि तपाईँलाई सुरुमा आशीर्वाद दिएको छु।
उहाँले आराधना सुरुमा आशीर्वाद दिएको अनि राम्रो छ, राम्रो छ।
तपाईँलाई पनि ल, तपाईँले जे कल्पना गर्यो यो सोचेको सबै 33 कोटी भगवान्ले पुरा गरिदियोस्।
त्यस्तो छ। भोलिबाट चाहिँ हामी गर्छौँ। भोलिबाट सबै कलाकारहरू हुँदैन, केही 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 साथीहरू हुनुहुन्छ, 5-6 जना हुनुहुन्छ होला।
तपाईँको शिर खडा होस्, जतिले तपाईँलाई टर्चर दिए पनि तपाईँको शिर उचाओस्, उनीहरू तल निस्कियोस्।
त्यसपछि पालो पालो आउँछ, पालोतिर हजुर, पालो पालो त्यस्तो छ।
सक्यो कुरा।
कोही टाढा छ, कोही त्यस्तो छ कि, अनि समय मिलाएर यहाँको आएको साथीहरू पनि कोही अहिले जानुहुन्छ, फेरि आउनुहुन्छ, त्यस्तो छ।
म त आशीर्वाद दिनु मन सच्चा दिलले दिन्छु।
कन्टिन्यू हामी 4-5 जना चाहिँ हुन्छ होला, 5-6 जना त्यस्तो छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न।